फर्सी नेटवर्क हेर्न कै लागी।
शाहरुख खानको, अमिताभ बच्चनको, माधुरी दीक्षितको उहाँहरूको चाहिँ साइनबोर्ड देख्छौँ हामीले। र यो देश त हामीलाई, यो हाम्रो देश हो नि।
व्यापारीहरूले कमायो भनेर सरकारले तीर मारेको मैले देखेको छु। व्यापारीले कमाएन भने कसरी खर्च हुन्छ? एउटा निराशामा परिणत हुनुभन्दा पहिला नै सरकारले आफ्नो नारालाई नारा मात्र होइन व्यवहारमा परिणत गर्न जरुरी छ।
फर्सी नेटवर्क हेर्न कै लागी।
आज ब्रान्ड एम्बेसडर मदन दाई र मलाई जस्मिन पेन्ट्सले पत्याउनु भयो र हामीले पनि जस्मिन पेन्ट्सलाई पत्यायौँ। यो क्षेत्रमा हामी लागेको 80 वर्ष भयो। मदन दाई र मैले मिलेर काम गरेको 80 वर्ष भयो। दुईजनाको गरेर, एकजनाको 40 वर्ष, अर्को 40 वर्ष, र 40 वर्ष 80 वर्षको लगानी भनेको जे पायो त्यहीमा लगायो भनेदेखि बिग्रेला कुहिला भन्ने डर हुन्छ। त्यसैले हामीले पनि बडो विचार गरेर यो हाम्रो मेहनत, हाम्रो परिश्रम र हाम्रो नाम जस्मिन पेन्ट्समा लगानी गरेका छौँ। जस्मिन पेन्ट्सले पनि हामीलाई अलिकति लगानी गरेको छ, बराबर तिम्रो मेरो माया बराबर। र जस्मिन पेन्ट्सको ब्रान्ड एम्बेसडर बन्नुभन्दा पहिले हामीले यसबाट जुन प्रस्ताव आएको थियो र त्यस विषयमा हामीले धेरैचोटि यसलाई विचार गऱ्यौँ। यसको क्वालिटी, यसको शुद्धता के छ भन्ने कुरामा हामी पनि जवाबदेही हुनुपर्छ भन्ने हामीलाई लागेर हामीले विचार गऱ्यौँ। र हामीले बुझ्दाखेरि नेपालमा अघि मभन्दा अगाडि बोल्नुहुने वक्ताज्यूहरूले भनिसक्नु भएको छ कि हाम्रो देशमा उद्योग भनेको चिज असाध्यै छ भन्नु मात्रै छ, वास्तवमा हाम्रो बजार ठुलो छ। मैले सुनेको अनुसार भारतको 7औं आम्दानी गर्ने देशमा नेपाल पर्छ अरे। भनेपछि हाम्रो देशबाट कति धेरै आम्दानी गर्दो रहेछ भारतले। र त्यत्रो ठुलो बजारमा हामीले यतातिर चीन छ, यतातिर भारत छ, दुईटा देश सँगसँगै हामीले उद्योगको प्रतिस्पर्धा गर्दै जानुपर्नेलाई असाध्यै गाह्रो, फलामको चिउरा चपाएको जस्तै काम हो। र उद्योग पक्कै पनि हाम्रो देशमा जति फस्टाउनु पर्ने हो त्यति फस्टाउन सकेको छैन। मैले अहिले यसो आफूलाई उभिएर हेरेको छु। मैले लगाएको कोट विदेशी कोट हो, भित्र लगाएको यो स्वेटर पनि विदेशमा बनेको हो र गन्जी पनि विदेशमा बनेको हो, प्यान्ट पनि विदेशमा बनेको, जुत्ता चाहिँ मैले नेपालमा बनेको लगाएको छु। र हामीसँग अहिले हामीले लगाएको खाता पनि हामीले धागो चाहिँ विदेशबाट लिएर आएर बुनेको मात्रै हो त्यो। त्यस कारणले हामी जबसम्म हाम्रो उद्योग हाम्रो देशमा फस्टाउन सक्दैन, मान्छेमा काम गर्ने जोस छ, जाँगर छ, तर आफ्नो देशमा काम नपाएर लाखौँ लाख युवाहरू विदेशिनु परेको छ। दसौँ बिसौँ लाख युवाहरू विदेशको खाडीमा चाहिँ आफ्नो श्रम बेच्न परेको छ। र त्यस्तो परिस्थितिमा नेपालमा उद्योगलाई स्थापित गरेर अगाडि बढ्नु भनेको असाध्यै गाह्रो काम हो। र यो परिस्थितिमा जस्मिन पेन्ट्सले आज नेपालको बजारमा जति प्रतिष्ठा कमाएको छ, जति मान्छेलाई रोजगारी दिन सकेको छ, त्यसको लागि जस्मिन पेन्ट्सलाई धेरै धेरै हामी धन्यवाद नेपाली जनताहरूको तर्फबाट दिनै पर्दछ। किनभनेदेखि यो संस्थामा धेरै मान्छेहरू आबद्ध भइरहनु भएको छ। जस्मिन पेन्ट्स 25 वर्ष भएछ, तर 25 वर्षमा मान्छे भएको भए बिहा गरेर भर्खर बिहा गर्ने उमेर हुन्थ्यो, तर जस्मिन पेन्ट्सले त 25 वर्षमा धेरै छोराछोरी पाइसकेको रहेछ, धेरैवटा उद्योगहरू जन्माइसकेको रहेछ जस्मिन पेन्ट्सले। त्यस कारणले यो जस्मिन पेन्ट्सको जुन 25 वर्षको सफलताको लागि म यो जस्मिन पेन्ट्सको ब्रान्ड एम्बेसडरको हैसियतले यो संस्थाप्रति म जहिले पनि यसमा चाहिँ तल्लीन भएर लाग्ने नै छु पक्कै पनि। र अर्को कुरो, जस्मिन पेन्ट्सले नेपाली ब्रान्ड एम्बेसडरहरूलाई नियुक्त गरेको छ। हामी पहिले पहिले सामाजिक विज्ञापनहरू मात्रै गर्थ्यौँ, धेरैजसो हामी खोपको, ट्युबरक्लोसिसको, सरसफाइको, HIV एड्सको यस्ता किसिमका चाहिँ विज्ञापनहरू हामी सन्देशमूलक प्रोग्रामहरू हामी धेरै बनाउँथ्यौँ। र हामीलाई यस्तो लाग्छ कि बजारमा हिँड्दाखेरि ठुला ठुला होर्डिङहरूमा विदेशी कलाकारहरूको, शाहरुख खानको, अमिताभ बच्चनको, माधुरी दीक्षितको, उहाँहरूको चाहिँ साइनबोर्ड देख्छ हामीले। र यो देश त हामीलाई, यो हाम्रो देश हो नि, यो देशमा हाम्रो फोटो हुनुपर्ने थियो, यो देशमा हाम्रो मात्रै नभइकन अरू नेपाली कलाकारहरूको पनि फोटो हुनुपर्थ्यो। भनिसकेपछि विदेशी कलाकारहरूको हामी कलाकारिता विज्ञापन गर्नलाई पनि विदेशबाटै किन इम्पोर्ट गर्ने त भन्ने हिसाबले हाम्रो मदन दाई र मैले सोच्यौँ। र कमर्सियल विज्ञापन पनि गर्नुपर्छ। कमर्सियल विज्ञापन गर्दाखेरि इज्जत घट्दैन, पक्कै पनि इज्जत बढ्छ। उल्टो कमर्सियल विज्ञापन नगर्दाखेरि यसको त मार्केटै रहन्छ, यो मान्छेलाई उसलाई चाहिँ उसको अनुहार देखेर सामान बिक्री हुँदो रहेछ भन्ने मान्छेमा जुन भावना उत्पन्न हुन्छ त्यसलाई चिर्नको लागि पनि नेपाली उत्पादनहरूमा नेपालका कलाकारहरूले सौभाग्य पाउनु र नेपाली कलाकारहरूले त्यसमा प्रचार प्रसार गर्नु काम भनेको चाहिँ नि एउटा इज्जतकै काम हो। र यो विज्ञापन, कमर्सियल विज्ञापन गरिसकेपछि हाम्रो इज्जत घटेको छैन, हाम्रो इज्जत दिन प्रतिदिन बढ्दै पनि गएको छ। र त्यो कारणले गर्दाखेरि पनि नेपाली बजारमा, नेपालका उद्योगहरूमा नेपाली कलाकारहरूलाई जसरी अहिले उहाँहरूले पत्याएर आफ्नो श्रम दिन लगाउनु भएको छ, त्यो एउटा सराहनीय काम हो। र आज जस्मिन पेन्ट्सको केही कुराहरू बजारमा हल्ला भएको थियो, के भनेदेखि यो यसलाई चाहिँ कसरी निरुत्साहित गर्नुपर्छ, कसरी यसलाई चाहिँ नेगेटिभ प्रचार गर्नुपर्छ भन्ने पनि सन्देशहरू पनि बेला बेलामा आउँदछन्, किनभने सबै मान्छेको चित्त बुझाउन सकिँदैन। त्यस्तो परिस्थितिमा, त्यस्तो अप्ठ्यारो परिस्थितिमा हामी अगाडि उभियौँ र पक्कै पनि यो उद्योगलाई राम्रो हुँदाखेरि मात्रै साथ दिने होइन, कहिलेकाहीँ आक्रमण हुँदाखेरि पनि हामीले यो उद्योगलाई साथ दिनुपर्छ भनेर हामी मदन दाई र मैले चाहिँ यो उद्योगको पक्षमा एकदमै स्थिर भएर उभिएका छौँ। र हामीलाई फोन पनि गरेको थियो र हामीले के भन्यौँ भनेदेखि सबैभन्दा पहिले नापतौल गुणस्तरले यसमा खोट लगायो भनेदेखि हामीले सोध्नुपर्छ। नापतौल गुणस्तरले चाहिँ खोट नलाइकन यो हावाको भरमा हामी अगाडि बढ्नु हुँदैन र यो अप्ठ्यारो परिस्थितिमा हामीले जस्मिन पेन्ट्सको इज्जत अझ बढाउनुपर्छ भन्ने लागेर हामीले सकेको जुन भ्रम थियो बजारमा, त्यो भ्रमलाई मेटाउने कोसिस गऱ्यौँ र मेटिसकेको छ। हामी जाउँ काठमाडौँभन्दा बाहिर धेरै ठाउँमा, अझ विशेष गरिकन पश्चिममा जताततै जस्मिन पेन्ट्स देखिन्छ। र जस्मिन पेन्ट्सले मान्छेले के पनि भन्छन् भनेदेखि रङहरूको भाँडो चाहिँ 7 वर्ष पानी ल्याउनको लागि काम लाग्छ, बिग्रिँदैन, तर रङ चाहिँ चाँडै बिग्रिन्छ भन्ने हल्ला गर्छन्। त जस्मिन पेन्ट्सलाई मात्रै होइन, सबै पेन्ट्सलाई। तर मैले मेरो घरमा जस्मिन पेन्ट्स लगाएको 7-8 वर्ष भइसक्यो, भाँडो बिग्रियो तर जस्मिन पेन्ट्स बिग्रिएको छैन। र त्यो कारणले गर्दाखेरि पनि म आफैमा ढुक्क थिएँ कि यो चिजमा, यो अप्ठ्यारो परिस्थितिमा हामी अगाडि आएर उभिनुपर्छ भन्ने जुन आज यो जस्मिन पेन्ट्सको जुन लक्ष्मणजीहरू, भीष्म सरहरूले जसरी सङ्घर्ष गरेर जिरोबाट आज हिरो हुन सक्नु भएको छ, उहाँहरू यहाँसम्म आउनुभएको छ, यत्रो मान्छेलाई रोजगारी दिन सक्नु भएको छ, उहाँहरूको उन्नति प्रगतिलाई साथ दिनको लागि नेपालमा यत्र उद्यमीहरू यो समारोहमा उपस्थित हुनुहुन्छ। त्यस कारणले म जस्मिन पेन्ट्सलाई मेरो हृदयदेखि फेरि पनि बधाई ज्ञापन गर्छु। र यो देशमा एम्बेसडर हुन एकदम गाह्रो छ। विदेशको एम्बेसडर हुनु पऱ्यो भनेदेखि धेरै सोर्स लाग्नुपर्छ, धेरै टाउको फोर्नुपर्छ, नेताहरू चिन्नुपर्छ। तर जस्मिन पेन्ट्स र यस्तै अरू प्रतिष्ठित संस्थाहरूको एम्बेसडर बन्नलाई आफूले गरेको इमेज, आफूले गरेको सङ्घर्ष, आफूले समाजमा छोड्न सकेको छाप र यो चिजले चाहिँ यसमा कुनै पनि नाता गोता, कुनै पनि सोर्स दोष लाग्दैन। यसमा उहाँहरूले हामीलाई पत्याउनु भयो। र मैले अघि पनि भने मदन दाईको र मेरो 80 वर्षको उमेरको इमेजलाई उहाँहरूले पत्याउनु भयो। त्यस कारणले हामीले पनि उहाँहरूलाई पत्यायौँ र यो संस्थाको गरिमा अझ बढ्दै जाओस्, फलोस् फुलोस्।
नमस्कार, यहाँ उपस्थित सबैजनालाई। भाषण सुन्दा सुन्दा तपाईँहरूलाई वाक्क लागेको मैले बुझेको छु, त्यसकारणले त्यसलाई सकेसम्म त्यो बुझेको कुरा व्यवहारमा परिणत गरी तपाईँहरूको कमसेकम समय लिने म कोसिस गर्छु।
मैले भन्न चाहेको मनमा भएको धेरै कुरा आदरणीय हरिवंश आचार्य दाइले भन्नुभयो। त्यसकारणले त्यसैलाई म ऐजन ऐजन भन्दै अलिकति केही मात्र थप्न चाहन्छु। नीति निर्माताहरू पनि धेरै हुनुहुन्थ्यो, अहिले अझै केही बाँकी हुनुहुन्छ, केही मान्यज्यूहरू पनि हुनुहुन्छ। एउटा कुरा चाहिँ म के स्पष्ट पार्न चाहन्छु भने, सबभन्दा पहिला व्यापारीहरूले कमायो भनेर सरकारले तिर मानेको मैले देखेको छु। व्यापारीले कमाएन भने कसरी खर्च हुन्छ, कमाए कि त्यो व्यापारीले खराब हो कि भन्ने किसिमले जुन नीतिहरू आएको गुनासो आम नेपाली व्यापारीहरूले नेपालमै बसेर व्यापार गर्नुहुने, नेपालकै समृद्धिका लागि काम गर्नुहुने जति पनि व्यवसायी व्यापारी मित्रहरूको गुनासोहरू सुनिन्छ सञ्चार माध्यममा आएर सञ्चार माध्यममा काम गरिरहँदा, त्यो एउटा निराशामा परिणत हुनुभन्दा पहिला नै सरकारले आफ्नो नारालाई नारा मात्र होइन व्यवहारमा परिणत गर्न जरुरी छ। त्यो निराशामा परिणत हुने बित्तिकै भन्नका लागि समृद्ध नेपाल र सुखी नेपाली भनिए तापनि त्यसलाई परिपूर्ति गर्नको निमित्त त्यस्ता व्यवहार, त्यस्ता पोलिसीहरू बनेनन् भने ल मेकर्सका रूपमा जनप्रतिनिधिहरू ल मेकर्सहरू हुन्, कानुन निर्माताहरू हुन्, व्यापारी व्यवसायीहरू, उद्योगीहरू लगायतका जसले सानादेखि ठुला व्यापार व्यवसाय सञ्चालन गर्नुहुन्छ, उहाँहरूको हक हितलाई ध्यानमा राखेर धेरै अगाडिको सोच बनाएर यदि सहकार्य गर्न सकिएन भने एउटा ठुलो नैराश्यता आउँछ जो आम मान्छेले बुझ्न सक्दैन। के भइरहेको छ भन्ने कुरा मान्छेले बुझ्न सक्दैन। यो नेप्से भन्ने कुरा मैले आजसम्म बुझ्न सकेको छैन। व्यापारमा भएका नाफा घाटाका कतिपय कुराहरू हामी आम मान्छेहरूको समझभन्दा धेरै परको कुरा हो। तर जो यस क्षेत्रमा लागि परिरहनु भएको छ उहाँहरूको अनुहारमा आएको निराशाले नेपाली बजारमा त्यो निराशाले धेरै ठुलो प्रभाव पार्छ, दूरगामी प्रभाव पार्छ। त्यसकारणले विशेष गरेर स्वदेशी उत्पादनहरूलाई अभिवृद्धि गर्नको निमित्त रेड कार्पेट ओछ्याएर उहाँहरूलाई सब्सिडिज दिएर, सुविधा दिएर सरकारले स्वागत गर्न सक्यो भने धेरै मानिसहरू सम्भावना आफ्नै देशमा खोज्दछन्। त्यसकारणले मुखले मात्र होइन व्यवहारले गर्न जरुरी छ। र धेरै हुन त यो आलोचना गर्नका लागि मैले भनिरहेको छैन। जति पनि नीति निर्माताहरू हुनुहुन्छ उहाँहरूले व्यवसायीका वास्तविक समस्याहरूलाई बुझेर तिनलाई समाधान गर्नतिर लाग्ने हो भने दुई तिहाईको सरकारका लागि त्यो ठुलो फलामको चिउरा होइन। तर भन्नका लागि भनिदियो, आउनका लागि आइदियो, बोल्नका लागि बोलिदियो, के कार्यक्रम हो पनि थाहा छैन, कसको कार्यक्रम पनि थाहा छैन, यसो भित्तातिर हेरेपछि बल्ल यसो कार्यक्रम रहेछ, यसो चिनेको मान्छे अनुहार हेरेपछि मात्र यो रहेछ भनेर न कुनै तयारी, न कुनै योजना, न कुनै डेटा, न कुनै किसिमको होमवर्क, न कुनै एक्सर्साइज, यत्तिकै भनिदिने हो भने त्यो बेकारका फकत शब्दहरू खेर जान्छन्। त्यस्ता लाखौँ करोडौँ शब्दहरू ड्रेनमा खेर गएर यति धेरै खेर गइसकेका छन्। यति भन्नका लागि भन्ने समय कुनै पनि कार्यक्रममा कुनै पनि विशेष गरेर नीति निर्माताहरूले दिनुभन्दा घरमा सुतेर आराम गर्नुहोस्, त्यो समय तपाईँको सेभ हुन्छ। अननेसेसरी हुनै नसक्ने, गर्नै नसक्ने, हामी हकहितमा लागि परेका छौँ। कण्ठ बच्चादेखि अहिलेसम्म सुनेका तिनै कण्ठ पारेका भाषणहरू खर र र र भनेर उही ब्रान्डको नाम आज जस्मिन भोलि यस्मिन पर्सि मस्मिन भने जस्तै ठाउँ र मान्छे मात्र चेन्ज, लोकेसन त्यही, भाषण उही, कुरा त्यही, तर नीतिमा परिवर्तन आएन भने अवस्थामा परिवर्तन आउँदैन। व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भनेर हामी पनि केही नयाँ टेलिभिजन मार्फत कार्यक्रम गर्न खोजिरहेका छौँ। यो दुखेसो यसै कारणले हो। यस कारणले म सम्पूर्ण जति पनि नेपालमै केही गर्न सकिन्छ भनेर लागि परेका लक्ष्मणजी जस्ता साथीहरूलाई सलाम गर्न चाहन्छु। त्यस कारणले तपाईँहरूको समूहबाट नेपालमा उत्पादन गर्न सुरु गरिएको यसै ग्रुपको जगदम्बा प्लास्टिकसँग आबद्ध रहेर ब्रान्ड एम्बेसडर हुने सौभाग्य मैले पाएको छु। मैले यसलाई अवसरको रूपमा लिएको छु। हरिवंश दाईले भन्नुभयो जस्तै होर्डिङ बोर्डहरूमा बलिउड हलिउडका कलाकारहरू भित्तैभरि देखिने त्यो परम्परालाई तोड्नको निमित्त नेपाली ब्रान्ड एम्बेसडरहरू, नेपाली मोडल्सहरू, नेपाली सञ्चारकर्मीहरू, नेपाली कलाकारहरू जसरी देखिरहनु भएको छ त्यो क्रम निरन्तर रहिरहोस् र साँच्चै नै एउटा स्वदेशी उत्पादनको प्रचार प्रसार गर्ने एउटा व्यक्ति हुन पाएकोमा साँच्चै नै गर्वको महसुस भएको छ। म यो ग्रुपको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु र मैले पनि केही यही कुनै पनि प्रडक्टमा आफू सहभागी भइरहँदा केही चुनिएका छानिएका ब्रान्डहरूसँग एसोसिएटेड हुने निष्कर्ष निकालेको छु। त्यसै क्रममा यो ग्रुपको मनोकामना ग्रुपको एउटा उत्पादन जगदम्बा पाइपसँग म संलग्न भएको छु र मैले संलग्नता हुँदाखेरि उहाँहरूलाई बताएको छु कि यदि यसले कुनै चिज गलत गरेको रहेछ भने त्यसै दिन तपाईँहरूबाट म अलग मात्र हुने होइन, म तपाईँको विरुद्ध पनि उभिनुपर्छ है भन्दा उहाँले हुन्छ भन्नुभएको छ। सारा कुराहरू हेर्दा बुझ्दा उहाँहरूले जुन प्रयास गरिरहनु भएको छ साँच्चै नै स्वदेशी उत्पादनलाई अगाडि बढाउनको निमित्त उहाँहरूले चाल्नुभएको यो कदम अत्यन्तै सराहनीय कदम छ। यस अर्थमा म यससँग सम्बन्धित सबैलाई बधाई पनि भन्न चाहन्छु। जस्मिन पेन्टले नेपाली पेन्ट उत्पादन गरेर 25 वर्ष पुरा गरेको छ। यसबीचमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगार प्राप्त गर्नुभएको छ। यो सिलसिला अविरल चलोस्। नेपाली उद्योगीहरूले यो देशमा उत्पादन गरेका सामानहरूले नै यो देशमा उत्पादन भएका वस्तुहरूबाट नै यो देश चल्न सक्ने अवस्थाको सिर्जना गर्न सकुन् भन्दै बनाउन खोजेको छोटो तर हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
फर्सी नेटवर्क हेर्नकै लागि।